नेपाल ढकाल समाज प्रतिष्ठान छैठौं साधारणसभा तथा दोस्रो अधिवेशनका आदरणीय अध्यक्ष, नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालज्यू, यस कार्यक्रमलाई अत्यन्तै महत्त्वको साथ हेरेर पाल्नुहुने आजका यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि नेपाल सरकारका प्रधान न्यायाधीश बालकृष्णढकालज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि महेश सन्यास आश्रमका आदरणीय गुरु स्वामी 1008 रमणानन्द गिरीज्यू लगायत ड्यासमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू र विभिन्न क्षेत्रबाट देशैभरिबाट आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण बन्धुहरू, म व्यक्तिगत तर्फबाट र चितवन जिल्लाको सिङ्गो जिल्लाको तर्फबाट, जिल्ला कमिटीको तर्फबाट, जिल्ला शाखाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा यो कार्यक्रमको आयोजना भइरहेको छ। देवघाट धाम भनेको धार्मिक दृष्टिकोणले नेपालको सबैभन्दा महत्त्वपूर्ण धार्मिक क्षेत्रको रूपमा र मध्य नेपालमा रहेको एउटा धार्मिक क्षेत्र हो, जहाँ ऋषिमुनिहरूले तपस्या गरेको एउटा आदिम कालदेखि यो ठाउँ प्रचलित रूपमा रहेको छ र धार्मिक दृष्टिकोणले यो क्षेत्रलाई सबै जातिहरूले अत्यन्तै महत्त्वको साथ हेर्नुहुन्छ र नेपालमा हुने सबै जातिहरूको ऋषिमुनिहरू जसलाई हामीले कुल देवताको रूपमा मान्छौँ, सबै जातिहरूको कुल मन्दिर यही स्थानमा छ। र नेपाल ढकाल समाज प्रतिष्ठानले पनि विगत केही वर्षदेखि एउटा आफ्नो अभियान सञ्चालन गरेर यो पवित्र भूमिमा एउटा उत्साहका साथ देशैभरिबाट सहभागिता जनाएर यहाँ जग्गा खरिद र कुल मन्दिर निर्माण र आश्रम निर्माणको गतिलाई अगाडि बढाएको छ। यसले हामी सबै देशैभरिका ढकालहरूलाई एउटा मालामा उन्ने काम गरेको छ, जुन यो प्रतिष्ठानले सुरुवात गर्यो। त्यसको लागि पनि म सम्पूर्ण जिल्ला शाखाहरूको तर्फबाट यो कमिटीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय सम्पूर्ण बन्धुहरू, यो धार्मिक संस्थामा धार्मिक आस्थाले हामीहरू यो संस्थामा जोडिएका छौँ र विभिन्न सामाजिक संस्था ढकालहरूको नाममा भए पनि एउटा धार्मिक दृष्टिकोणले यो संस्था अत्यन्तै महत्त्वका साथ अगाडि बढेको छ र विभिन्न क्षेत्रहरूबाट आज यहाँ पाल्नुहुने विभिन्न ढकालका संस्थाका आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी धार्मिक दृष्टिकोणले अगाडि बढेको संस्थामा हामी एक ठिक्का भएर लागौँ र यो संस्थालाई लिएको उद्देश्यहरू पुरा गर्नको निमित्त यहाँहरू तपाईँ हामी सबैको एउटा सकारात्मक सहयोगले मात्र यो सम्भव हुन्छ। अघि नै हाम्रो अध्यक्षजीले कुरा राखिसक्नु भएको छ। भोलि हाम्रा सन्ततिहरूले हाम्रा बारेमा कहाँ गएर सिक्ने, आफ्नो इतिहास कहाँ हेर्ने, आफ्नो कुलको बारेमा कहाँ पढ्ने भन्यो भने केही वर्षपछि देवघाटको लाइब्रेरीमा गएपछि हामीले आफ्ना पितृहरूको बारेमा, आफ्ना अग्रजहरूको बारेमा र आफ्ना सन्तानहरूलाई एउटा पाठशालाको रूपमा एउटा लाइब्रेरी त्यो उसमा हाम्रो यो आश्रममा बन्नेछ र यसमा सहायता कक्ष बन्नेछ, स्वास्थ्य सहायता कक्ष पनि त्यहाँ निर्माण हुनेछ र हाम्रा त्यसैभरिका ढकाल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा मन्दिरको रूपमा, आश्रमको रूपमा यो देवघाटमा बन्ने आश्रमलाई लिनुहुनेछ। तसर्थ पनि यस्तो पवित्र कार्यमा देशैभरिका ढकालहरू हामी विभाजित हुन आवश्यक छैन। यहाँहरूले ठुलो मनका साथ केही आफ्ना विचारहरू, धारणाहरू र आफ्ना योजनाहरू छन् भने पनि यसै अधिवेशनमा छलफल गरेर एक ढिक्काका साथ हामी अगाडि बढ्यो भने हामी चाँडै नै यो उद्देश्य प्राप्त गर्न सक्दछौँ। यहाँ थुप्रै जातिहरूको कुल मन्दिर यहाँ छ, सापकोटाहरूको एउटा ठुलो झन्डै 400 कोठाको एउटा भवन बन्दैछ र यस्तै गरेर विभिन्न जातिहरूको, सबै जातिहरूको यहाँ कुल मन्दिर छ, एउटा केन्द्रको रूपमा रहेको छ। तसर्थ पनि यस्तो पवित्र कार्यमा यो पुसको जाडोमा देशको विभिन्न भूगोलबाट यहाँहरू आइरहनु भएको छ। यो कार्यक्रमलाई अत्यन्तै महत्त्वको साथ हेरेर यहाँहरूले 3 दिनको बसाइमा एउटा ठोस निर्णयका साथ यो प्रतिष्ठानले लिएका योजनामा सबै समाहित भएर हामी चाहिँ अगाडि बढौँ, अनि मात्रै हाम्रो कुल र हाम्रा भविष्यमा हाम्रा सन्तानको निमित्त पनि हाम्रो कल्याण हुनेछ र सबैले यसलाई एउटा आस्थाको धरोहरको रूपमा देवघाटलाई हेर्नुहुनेछ र भोलि एउटा लाइब्रेरीको रूपमा हाम्रो ढकालहरूको उत्पत्ति, विकास र हाम्रा ऋषिमुनिहरूले लिनुभएको एउटा जुन ज्ञान थियो त्यसलाई सबैले ग्रहण गर्ने एउटा मूल थलोको रूपमा यो रहने छ भन्दै म सम्पूर्ण जिल्लाहरूको तर्फबाट आयोजकले, कार्यक्रम सञ्चालकले जुन दुई शब्द राख्ने समय उपलब्ध गराउनु भयो, म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म पुनः चितवन जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई परेका स्वास्थ्य समस्याहरू परे भने हामीले बाहिर हेल्प डेस्क राखेका छौँ। अन्य कुनै समस्या पर्यो भने पनि चितवन जिल्लाको हेल्प डेस्कमा यहाँहरूले सम्पर्क गर्नुहुनेछ र यहाँको बसाइ सुखद रहनेछ र एउटा उत्साहका साथ यहाँहरू बिदा हुनुहुनेछ भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्गाउँछु। जय उपमन्यु।
धन्यवाद रामायण ढकाल।